झुटो बोलेको र आफ्नै छोरालाई फसाएको भन्दै अन्तत गङ्गालाई यति वर्ष जेल सजाए। भिनाजुको प्रहरीले बयान लिँदा भिनाजुले मेरो बच्चा होइन भन्दै अस्वीकार। अब के हुन्छ होला? दर्शकबिन नमस्कार। यो सबै जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथै तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो र साहित्यिक मनोरञ्जन रमाइला रमाइला भिडियो, न्युजका फलोअप रिपोर्टहरू र समसामयिक घटनाहरू हेर्न हाम्रो च्यानलसँग जोडिन भने नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समयमा सामाजिक सञ्जाल तथा देश विदेशमा निकै भाइरल भइरहेको काण्ड हो जुन सुर्खेत आमा छोरा काण्ड, जहाँ आमा पर्नेले जेठाजुको छोरालाई शारीरिक सम्पर्क राखेको भन्दै आरोप लगाएकी छिन्। दर्शकबिन, उक्त आरोप अहिले झुट साबित भइसकेको छ। हामीले दिन प्रतिदिन यस विषयमा निरन्तर रूपमा समाचारहरू सम्प्रेषण गरिरहेका छौँ। दर्शकबिन, गङ्गाले गणेशलाई आरोप लगाइरहँदा आज गणेश निर्दोष साबित भएका छन्। शनिबार साँझ प्रहरीले गङ्गा र उनका भिनाजुको बयान लिँदा गङ्गाले भिनाजुसँग पनि शारीरिक सम्पर्क राखेको स्वीकार गरेकी छिन्। दिदीको मृत्यु भइसकेपछि गङ्गा भिनाजुको घर गएको र भिनाजुको घरमा करिब 2 महिनासम्म बसेको स्वीकार गरेकी छिन्। भिनाजुसँग बस्दा कतिखेर प्रेम सम्बन्ध बस्यो थाहा भएन र अचानक हामी शारीरिक सम्बन्ध राख्न पनि पुग्यौँ। लगातार 2 महिनाको शारीरिक सम्पर्कपछि म घर फर्किएँ। त्यसपछि गणेशसँग पनि शारीरिक सम्बन्ध राख्न लगाएको गङ्गाको बयान छ। दर्शकबिन, तर उनका भिनाजुले भने बच्चा स्वीकार गरेका छैनन्। हो, मैले सालीसँग शारीरिक सम्बन्ध राखेको थिएँ, तर मैले शारीरिक सम्पर्क राख्दा जहिले परिवार नियोजनको साधन नै प्रयोग गर्थेँ, तर बच्चा मेरो होइन भनेर भिनाजुले बयान दिएका छन्। दर्शकबिन, गङ्गा र उनका भिनाजुको डिएनए परीक्षण गरिसकेपछि दुवैजनालाई कानुनसँग झुट बोलेको र आफ्नै छोरालाई फसाउन खोजेको अभियोगमा कानुन बमोजिम जेल सजाय गरिने प्रहरीले बताएका छन्। दर्शकबिन, भिनाजुले पनि अहिले झुट बोलिरहेका छन्। सालीसँग लगातार शारीरिक सम्बन्ध राखेर अहिले बच्चा स्वीकार गर्न तयार छैनन्। उता गङ्गाले भने झुटमाथि अर्को झुट बोलेर गणेशलाई फसाउन खोजिरहेकी छिन्। दर्शकबिन, आफ्नै छोरालाई समेत फसाउने गङ्गा अरूलाई फसाउन बेर लाग्दैन। दर्शकबिन, साली भेना दुवैजनाको चरित्र भने ठिक छैन, किनभने दुवैजनाले एक झुटमाथि अर्को झुट बोलिरहेका छन्। दर्शकबिन, भिनाजुले झुट बोले तापनि बच्चाको वास्तविक बाउ भने भिनाजु नै हुन्। भिनाजुको डिएनए जाँच गरिसकेपछि मात्र अन्तिम निर्णयमा पुग्ने र सजायको भागीदार बनाउने प्रहरीको भनाइ छ। दर्शकबिन, आफ्नै छोरालाई फसाउन खोज्ने कस्तो महिला रहेछिन्, समाजले पनि उक्त महिलालाई घृणा गर्नेछ। दर्शकबिन, तपाईलाई के लाग्छ? यस भिडियोप्रति तपाईका केही सुझाव, सल्लाह अनि प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला।
यता गणेश विक भने निर्दोष साबित भएका छन्, तर पनि एउटा इमान्दारमाथि यति ठुलो दाग लागेको छ। यसकारण लाज पचेकी नकचरीलाई दुनियाँ नाठासँग मोज मस्ती गर्ने अनि निर्दोष छोरालाई दोष लगाउने, अब यसलाई 20 वर्ष जेल हुनुपर्छ भन्ने गङ्गा विकका श्रीमानले भनेका छन्। त्यसै गरी अहिले गङ्गा विकलाई 20 वर्षको जेल सजाय दिने अदालतले फैसला पनि गरिसकेको छ। उनले चरित्र हिंसा गणेशमाथि गरेको हुनाले उनलाई 20 वर्ष जेल सजाय दिने भनिएको छ। अर्काको इज्जतमाथि दाग लगाएको भनी गङ्गा विकलाई 20 वर्ष सजाय दिने सुर्खेतका एसएसपी मनोज तिवारीले जानकारी दिएका छन्। त्यसैगरी गङ्गा विकलाई अब तत्काल 20 वर्षको जेल सजाय हुने भएको छ। यता भने गणेश विकले बल्ल न्याय पाएका छन्। अहिले गङ्गा विक भने 20 वर्षको लागि खोरमा परिसकेकी छिन्। आदरणीय दर्शकबिनहरू, केही दिन यता सामाजिक सञ्जालमा जताततै भाइरल भइरहेको विषय, सबैको मन मस्तिष्कमा बसेको विषय नै आन्टी भतिज सुर्खेत काण्ड भनेर धेरै मान्छेले चिनिरहेको विषय हो। सम्पूर्ण मानिसहरूले जान्न खोजेको विषय पनि थियो कि यसमा भतिज गलत छ कि छैन, यसमा को दोषी छ त भनेर सबैले बुझ्न चाहेको विषय पनि रहेको थियो। गङ्गा विकले कर्म दिएको छोरा, त्यो पनि आफ्नै पालन पोषण गरी दुध चुसाएको छोरासँगको यस्तो सम्पर्क राख्न सक्लिन् त? उनले आफ्नै बयान दिएकी छिन् कि मैले सम्पर्क गरेको हो, हामी दुई बीच सहमति गरेर अनैतिक र शारीरिक व्यवहारको र बच्चा जन्मेको हो भन्दै आइरहेकी थिइन्। बच्चाको बाउ आफ्नै भतिजोलाई आरोप लगाइरहेकी थिइन्। त्यहाँ आरोपको बावजुद उता भतिजोले भने होइन, मैले यस्तो आफ्नो जन्म दिने आमा सरह आन्टीमाथि यस्तो गलत क्रियाकलाप कदापि पनि गर्न सक्दिनँ, यसमा कुनै पनि सत्यता छैन, म माथि आरोप लगाउन खोजेको हो भन्दै दाबीका साथ भनिरहेका थिए।
छोरा गणेशले यस्तो भन्दा स्वीकार गरेका थिएनन्, आफ्नो गल्ती कुनै पनि नभएको आफ्नो कुरालाई अठोट साथ राखेका थिए। तर अन्तत छोरा गणेश पूर्ण रूपमा निर्दोष साबित भएका छन्। उनको कुनै गल्ती भेटिएको छैन, यसलाई अब दोषी भन्न नमिल्ने भएको छ। उनले ठुलो मुद्दा जिती निर्दोषमा प्रवेश गरिसकेका छन्। आदरणीय दर्शकबिनहरू, अब गङ्गा विकलाई पुरै 20 वर्षको जेल सजाय भएर खोरमा नै रहने त्यहाँका स्थानीयहरूले बताएका छन्। आफ्नै भतिजोमाथि यत्रो चरित्र हिंसा, यत्रो बेइज्जत गरेको भनी आफ्नै स्थानीयहरूले गङ्गालाई कालो मोसो लगाएर देश अर्थात् गाउँ नै निकाला गर्ने भनिरहेका थिए। तर स्थानीय र अदालतको फैसलाले 20 वर्षको जेल सजायसम्म दिने भएको छ। गङ्गा विकलाई 20 वर्षको जेल हुने भएको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा, प्रतिक्रिया र धारणाहरू भने राख्न नबिर्सिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथै साइडमा आउने घन्टीको आइकनलाई दबाउन नबिर्सिनुहोला। र अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने छुटिन चाहन्छु। हस् त, जय नेपाल।